झापाको भद्रपुर नगरपालिका 5 मेची नदी किनाराको सुकुम्बासी बस्तीमा बस्दै आएका 70 वर्षीय मजुबुल शेख सहित उनका 5 परिवार अहिले छिमेकीको शरणमा छन्। मेची नदीले जमिन कटान गर्दै घर नै तान्न थालेपछि घरमा भएका सबै लत्ता कपडा र सामान उनले अन्यत्र नै सारिसकेका छन्। नदीमा पुनः बाढी आए उनको घर नै बगाउने अवस्था छ। उनी अहिले दिउँसो कटान गरेको स्थानमा पुग्छन् र नदीले बगाउन लागेको घर हेरेर फर्कन्छन्।
त बाबु धेरै दुःख दिँदैछ हामीलाई। यस्तो बाढी आयो, यस्तो कहिल्यै आएको थिएन बाढी। यसपालि त घरद्वारै बगायो।
कटानका कारण मजबुल शेख सहित सुकुम्बासी बस्तीका 20 भन्दा बढी परिवार एकैपटक विस्थापित बनेका हुन्। उनीहरूले नदीले बस्ती नै जोखिममा पारेपछि घरबाट निकाल्न मिल्ने सामान सबै निकालेर अन्यत्रै सारेका छन् भने कसैले घरका काठपात समेत निकालेर बस्ती छाडेका छन्।
कतिखेर आउँछ पानी, कतिखेर सुक्छ, कतिखेर उठ्छ, कतिखेर बगाउँछ थाहै हुँदैन मान्छेको निन्द्राको बेलामा।
अब आफू चाहिँ अब त्यसरी बाढी आइदिएर अब आफू मात्रै बगाउने, अब नानीहरू अब बगाएन भने नानीहरूलाई चाहिँ अब कस्तो दुःख हुन्छ, त्यस्तो सोचहरू चाहिँ।
पुलको दक्षिणतर्फ रहेको सुकुम्बासी बस्ती क्षेत्रमा 40 घर परिवार मध्ये आधा घर परिवार विस्थापित भइसक्दा समेत स्थानीय तहले उनीहरूको व्यवस्थापनका लागि केही नगरेको उनीहरूको गुनासो रहेको छ। भद्रपुर नगरपालिकाले भने रेड क्रस र विपद व्यवस्थापन समितिसँग मिलेर दीर्घकालीन व्यवस्थापन गर्ने तयारी भइरहेको जनाएको छ।
लगभग 114-15 घर जति चाहिँ मेचीपारी भाङबारी भन्ने ठाउँ छ। त्यहाँ त सधैँ एउटा टापु जस्तो नै छ, त्यहाँ पनि एउटै प्रकारको समस्या छ।
सुकुम्बासी बस्ती सहित भैँसाबारीका 124, मेचीपारीका नेपाली बस्ती भाङबारीका 115 र हात्तीमाराका 100 परिवार मेची नदीको बाढी र कटानको जोखिममा रहेका छन्। मेची पुल निर्माण कम्पनी सूर्य एन्ड सन्स जेबीले मेची नदीको तटबन्ध निर्माण कार्यलाई बीचमै अधुरो बनाई छाडिदिएपछि मेची नदीले धार परिवर्तन गर्दै नेपालतर्फको भूभागको जमिन कटान गरिरहेको छ। मेची पुलदेखि दक्षिणतर्फको बस्ती जोगाउन 170 मिटर तटबन्ध निर्माण गरिसकेको र बाँकी निर्माण नगर्दा यो समस्या आएको हो। पूर्वपट्टि मेची नदी र पश्चिममा पैनी सहितको खोलाले वर्षेनी बर्खाको समयमा बस्ती डुबाउने र कटान गर्ने गरेको छ।
बर्खा लागेसँगै मेची नदीले कटान सुरु गरेको छ। कटानका कारणले गर्दा स्थानीयहरू विस्थापित हुन थालेका छन् र केही मिटर मात्रै मेची नदीमा बाँध निर्माण गरे स्थानीयहरू विस्थापित हुनेबाट बच्ने थिए। एभेन्युज खबरका लागि सन्तोष नेउपाने, झापा।